म जन्मिएको जिल्ला यो डाँडा यहाँ चाहिँ तपाईँको तालखर्कदेखि उतापट्टि त्यो तपाईँको चाहिँ नि बगरे भन्ने ठाउँबाट हुँदै हुँदै उता पाथेका पल्लोपट्टि पहिला खारतम्सा भन्थ्यो के अरे होइन, खारतम्सा 9 भन्थ्यो पहिला, अहिले चाहिँ केपिलासगढी वडा नम्बर 2 भन्छ। को एउटा सानो गाउँ चोखानेमा जन्मेको मान्छे हो म। र मैले एसएलसीसम्म यही तपाईँको गाउँको स्कुलमा पढेँ, त्यस पछाडि उता झरेको हो। त्यसो भएको कारणले गर्दाखेरि म आफ्नो घर आउँदाखेरि अत्यन्तै खुसी छु आज है। सबैजनालाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूले यत्रो धेरै माया देखाइदिनु भएको छ। अघि भर्खर नारा लाउँदै हुनुहुन्थ्यो, हर्क आऊ देश बचाऊ भन्दै हुनुहुन्थ्यो। म चाहिँ भन्छु श्रमदाता आऊ देश बचाऊ है। मैले एउटा गीतै बनाएको छु, श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हौ यो देश बचाउने। त्यसो भएको कारणले गर्दाखेरि हर्क आऊ देश बचाऊ भन्दाखेरि हर्क पनि एउटा श्रमदाता भएको कारणले ठिक छ होइन, म त्यसलाई स्वीकार्छु। तर श्रमदाता आऊ देश बचाऊ, श्रम संस्कृति आऊ देश बचाऊ, एकचोटि त्यसो बनाउँ त सबैले, श्रमदाता आऊ देश बचाऊ भन्नुहोस् त। खोटाङको चिसो पानी हो नि, त्यसै म राम्रो गीत गाउने त्यसै भएको हो त। यहाँ उपस्थित खोटाङ्गे दाजुभाइ दिदीबहिनीहरू भन्दा सबभन्दा नराम्रो स्वर मेरो छ, तर म पनि हिट छु भनिसकेपछि यहाँ सबैजना कति हिट होला होइन। फेरि यसो भनौँ त, श्रम संस्कृति आओ देश बचाऊ भनौँ त जोडले। हेर्नु न कस्तो सुरिलो भाकामा गएको होइन। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। यही खोटाङको माटोमा जन्मिएको मान्छे म, यही खोटाङको धुलो र हिलोमा खेलेर हुर्किएको मान्छे म। त्यसो भएको कारणले गर्दाखेरि हुन त मेचीदेखि महाकाली लिपिया लिम्पिया धुरासम्मै नेपाल हो, हिमालदेखि तल तपाईँको चाहिँ नि भारतको बोर्डर दक्षिणसम्म हाम्रो नेपाल हो, जहाँको माटो पनि मेरो आफ्नो माटो हो। तर खोटाङको माटो चाहिँ होइन, म यहीँ जन्मेको भएको कारणले अझै धेरै नजिकको माटो जस्तो मलाई लाग्छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति धेरै सम्मान गरेर यहाँहरू उपस्थित भइदिनु भएको छ, सम्मान देखाउनु भएको छ, हृदयदेखि यहाँहरूलाई पनि हार्दिक सम्मान गर्न चाहन्छु। एउटा गीतबाट सुरु गरौँ ल, सबैजनाले गाउनु है। बस्ने युवाहरूले पनि गाउनुपर्छ, बसेर बल आउँदैन भने उभिएर गाउनु है, तर बसेर पनि गाउन सकिन्छ होइन। सबैले गाउने हो? हो। मैले जे गाउँछु जस्तो गाउँछु मलाई सुनेर मैले गाइसकेपछि तपाईँले पनि गाउने त्यसरी नै हुन्छ। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन, तिम गनाउँछौ विदेशी अत्तर। अत्तर भनेको चाहिँ सेन्ट क्या, सेन्ट छिस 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 पार्छ, फ्रान्सतिरबाट ल्याउँछ, सिङ्गापुरबाट ल्याएर यस्तो लाउँछौ नि 15-20 हजारको क्या, 50 हजारको। तिम गनाउँछौ विदेशी अत्तर। सबैले गाउनु है, काठमाडौँले सुन्नुपर्छ। असिन पसिन म त हजुर हिलोमा लतपत। सबैले गाउनु होला। यताकोले गाएको छैन कि यसो गर्नु त, गाइराखेको रहेछ। पारा मिलेन माइला पारा मिलेन, आहा, साँच्चै नै खोटाङमा त राम्रो गाउनुहुन्छ कि होइन? हो नि, होइन? तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन साइला पारा मिलेन। साँच्चै नै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी काम गर्ने मान्छे फरक छौँ। गफ गर्ने मान्छेहरूले बेची खान लागेको देश बचाउनका लागि गफ गरेर देश बिगारेका मान्छेहरू छन् यहाँनिर। गफ गरेर गफ गर्नेहरूले बिगारेको देश बनाउनका लागि अब हामी तपाई जस्ता लाटा सोझा सिधा नेपालीहरू जाग्नुपर्छ भन्ने आवाज लिएर आज हामी यहाँ आएका छौँ। तपाईँहरू जाग्न तयार हुनुहुन्छ? हो, म विश्वास गर्छु, किनभने अब आज तपाईँ जाग्न नचाहने हो भने यहाँ आएर यो चौरीमा तपाईँ यसरी बसिरहनुहुन्न थियो। तपाईँको काम छ, मलाई थाहा छ। म यही खोटाङको एउटा गाउँमा, चोखाने गाउँमा जन्मेर हुर्केको मान्छे, मलाई सबै थाहा छ। किसानलाई यति धेरै धावा हुन्छ, बिउ छर्नु पर्ने, बिउ तपाईँको चाहिँ गोड्नु पर्ने, बिउ तपाईँको चाहिँ सार्नु पर्ने, खन्नु पर्ने, जोत्नु पर्ने, गोड्नु पर्ने, फेरि उठाउनु पर्ने, कहिले पनि काम सकिँदैन, होइन? चौपायालाई घाँस तपाईँको काट्न जानु पर्यो, चौपाया चराउनु पर्यो, कामै काम, कामै काम। ती सम्पूर्ण कामलाई एक दिनका लागि तपाईँले थाँती राखेर यो श्रम संस्कृति भनेको के रहेछ त हेर्न जाउँ न त, बुझ्न जाउँ भनेर यहाँ आउनु भएको छ। यहाँहरू सबैजनालाई म हार्दिक सलाम गर्न चाहन्छु। यो गीतले भने जस्तो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गफ गरेर बिग्रेको देश, गफ गर्नेले बेची खान लागेको देश, बिगारेको देश बनाउनका लागि अब तपाईँ हामी जस्ता लाटा मान्छे जाग्ने हो। तपाईँ जस्तो, म जस्तो, तपाईँ हामी जस्ता लाटा मान्छे अब यो देशमा तपाईँको छैन अघि बढ्नुपर्छ। अब तपाईँ हामी जस्ता सोझा सिधा मान्छेहरूले यो देश चलाउनुपर्छ। पर्छ कि पर्दैन? है, चङ्खो चण्डाल मान्छेहरू, ठाउँका ठाउँ मान्छेलाई ढाँट्ने, है, करोडौँ रुपियाँ तपाईँको भ्रष्टाचार गर्ने, मान्छेलाई ठग्ने, दुनियाँलाई बिल्लीबाट बनाएर त्यहाँदेखि तपाईँको आफ्नो तुनो सोझाउने र विदेशतिर तपाईँको बसाइ सर्ने मान्छेहरू यो देशलाई बेच्नुपर्छ भन्ने मान्छेहरूले होइन। अब तपाईँ हामी जस्तो चौपाया चराउने किसानले